भर्खरै हिजो मात्रै शिक्षा मन्त्री बनेका वैज्ञानिक महावीर पुन भन्छन् आफूलाई मन्त्री नभन्नु, मन्त्री भन्नै परे पनि कबाडी मन्त्री भन्नु। यो उनले यस्तो किन भने होला नि त? किनभने उनी जहिलेदेखि तपाई हामीले देख्दै आएदेखि, तपाई हामी भन्दा पहिलाकोले पनि देख्दै आएदेखि उनी कहिल्यै त्यति भ्याइपी भएर हिँड्दैनन्, त्यति राम्रो कपडा लगाएर हिँड्दैनन्। ऊ जुनसुकै जति ठुलो कार्यक्रम प्रोग्रामहरूमा जाँदा पनि एउटा नर्मल भन्दा नर्मल ड्रेसमा उनी गएका हुन्छन्। त्यही भएर होला सायद उनले आफूलाई कबाडी मन्त्री भन्नु भनेर कबाडी मन्त्रीको उपनाम दिएका छन् साथीहरू। र उनी एउटा सरकारबाट न्याय पनि पाएका छन्। उनी वर्षौंदेखि उनी केही गर्छु भनेर लागेका मान्छे, पहिलाको सरकारले उनलाई सपोर्ट नगर्दा उनी पटक पटक सरकारबाट उनलाई धोका भएको थियो। उनले एउटा न्याय पनि पाएका छन् है। किनभने धेरै उद्योग कल कारखानाहरू खोल्छौँ, फेरि खोल्नुपर्छ, नेपालीलाई रोजगार दिनुपर्छ भनेर उनले पटक पटक पहिलाको सरकारहरूलाई, जो अब गइसकेको सरकारहरूलाई उनले प्रस्ताव राख्दा पनि कसैले सुनेन उनको कुरा। कुनै मन्त्री, कुनै प्रधानमन्त्री, कुनै सांसद, कुनै पार्टीहरूले कसैले उनको कुरा सुनेन। र अहिले आएर उनी शिक्षा मन्त्री बन्ने अवसर पाए, शिक्षा मन्त्री पनि बने। र अब हामी सबै भन्छौँ कि महावीर पुनज्यू, तपाईँ सबै हिजोका बन्द गरिएका उद्योग कल कारखानाहरू खोल्नुहोस् र नेपाली जनतालाई नेपालमै रोजगार दिनुहोस्। ल धन्यवाद छ तपाईँलाई, बधाई छ, शुभकामना छ। अब देश र जनताले तपाईँलाई काम गर्ने ठाउँमा पुगाएका छन्, काम गर्नुहोस्।